त्यहाँनिर कुनै एउटा एजेन्सीले कोइरीको लागि चाहिँ डिमार्केसन गरेको र 7.81 एकड़ एरिया चाहिँ भएको इत्यादि इत्यादि हामीले एउटा बोर्ड हामीसँग प्राप्त भयो र त्यो बोर्डमा लेखिए अनुसार इच्छे मौजा लेखिएको हुँदा चाहिँ हामी एक दुई दिनदेखि एकदमै आतुरमा छौँ र हामीले धेरै सोच्यौँ, धेरै सरसल्लाह गऱ्यौँ र हामी लोवर इच्छे ग्राम पञ्चायत जो हामी संवैधानिक तौरमा गठन भएको अनि म्यान्डेट पाएको ग्राम पञ्चायत र हामी सबभन्दा पहिला ग्राम पञ्चायतलाई हामी यो विषयमा हामी डेपुटेसन दिन्छौँ र ग्राम पञ्चायतले नै यो विषयलाई अघि बढाइदिएर स्टे अर्डर ल्याएर अथवा कसरी हुन्छ पञ्चायत थ्रुबाट यसलाई रोकिदिनुपर्छ भन्ने समस्त जनताको माग हो। यति मात्रै नभएर रेली खोला यस्तो हो, एउटा पवित्र खोला जहाँनिर हिन्दू विभिन्न धर्मावलम्बीहरूले गएर पूजा अर्चना गर्ने ठाउँ अनि दाह संस्कार गर्ने पनि हाम्रो एउटै पोइन्ट। केही वर्ष अगाडि ग्राम पञ्चायत मार्फत नै त्यहाँनिर एउटा मलामीले खाजा खाने घर पनि बनिएको थियो, जुन चाहिँ पहिरोले ध्वंस गरेर लग्यो। त्यसको बादमा हामीले सेभ the हिल्सको प्रफुल्ल राईलाई ल्याएर माथि 14 माइलदेखि हामीले डल्लै एरिया कभर गरेर उहाँहरूलाई तल रेलीसम्म पुर्याएर जम्मै देखाएर र इच्छेलाई चाहिँ दिन प्रतिदिन तान्दैछ, जसको ज्वलन्त उदाहरण हाम्रै ग्राम पञ्चायत अफिस, क्लस्टर इत्यादि फुटेको पनि तपाईँहरूको अगाडि छ। अनि यो मात्रै नभएर माथि माथि कतिवटा एसएसके घरहरू, रामकृष्ण स्कुलहरू एकदमै दिन प्रतिदिन दबिँदै गएको र तलको जनताहरूको घर चर्किएको, खेती गर्नु नसकेको, आज आली लगाएको भोलि तल सरिरहेको इत्यादि इत्यादि ले गर्दाखेरि इच्छेलाई एकदमै खतरामा परेको हामीले देख्नमा आयौँ। यसर्थ आज हजुरहरूको समक्ष हामी समस्त ग्रामवासीको पक्षबाट एउटा यो कामलाई चाहिँ रोकिदिया जाओस् भन्ने मागमा हामी समस्त ग्रामवासीको पक्षमा प्रधान हजुरलाई हामी यो डेपुटेसन र तपाईँलाई एउटा हामी गाउँलेको पक्षबाट यो पनि भन्छौँ, कति दिनभित्रमा तपाईँहरूले यसलाई कारबाहीमा कार्यान्वयन गरिदिनुहुन्छ, यदि एक्सन गरिदिनुहुन्छ, यदि यहाँबाट हुनु सक्दैन भने फर्दर हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने त्यसको रास्ता पनि हजुरले बताइदिनुहोस् भन्ने हाम्रो गाउँलेको पक्षबाट तपाईँलाई यो मेमोरेन्डम हामी यसरी थमाउँदैछौँ।
हामीले त अझै यसमा चाहिँ के भन्दैछौँ भने तपाईँले चाहिँ विदिन अ टाइम फ्रेम हामीलाई दिनु पऱ्यो, अदरवाइज हामी त्यो टाइम क्रस भयो भने चाहिँ हामी पञ्चायतमै धर्ना दिएर चाहिँ हामीहरू तपाईँहरूलाई यहाँनिरभित्र हामी घेराउ गर्ने पनि हामी प्लान गरिसकेको छौँ क्या।
प्लान गरिसकेको छौँ।
त्यो तपाईँहरूले नै जति सक्दो छिटो एक्सन, किनभने पञ्चायतको पुरा पावर छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले जे गर्नुहुन्छ कति दिनभित्रमा टाइम दिनुहुन्छ हामीलाई, त्यो टाइम तपाईँहरूले दिनुहोस्। त्यस टाइमभित्र क्रस गऱ्यो भने चाहिँ हामी के गर्छौँ फेरि फर्दर हामीले गाउँवासी मिलेर हामी गर्नेवाला छौँ।
मैले भन्नुपर्दा है, मेरो नाम चाहिँ गीता कोइराला है, लोवर इच्छे ग्राम पञ्चायतको प्रधान। म चाहिँ के भन्छु भन्दाखेरि अब योभन्दा अगाडि त पहिला हाम्रो पञ्चायत थिएन, इलेक्टेड बडी थिएन होइन, अगाडि जे भयो भइहाल्यो। तर यो अहिले जुन चाहिँ हाम्रो अब पञ्चायत भएर आयो, तब उहाँहरूले यस्तो कामहरू गर्नुहुँदैछ भने त पहिला त हाम्रो पञ्चायतमा एउटा केही न केही उहाँहरूले आएर हामीलाई सोधेको हुनुपर्थ्यो, केही राखेको हुनुपर्थ्यो। हामीलाई त्यस्तो केही पनि छैन उहाँहरूको तर्फबाट होइन। कुनै पनि काम गर्नुहुन्छ कसैले पनि भनेदेखि हामी एउटा इलेक्टेड भएर बसेको त हामी गाउँ समाजकै काम गर्नुको निम्ति हो है। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि यहाँ मेरो गाउँवासी, यो त मेरो मात्रै समस्या नभएर मेरो सारा इच्छेकै समस्या हो। यो समस्या उहाँहरूको जुन डिमान्ड छ, यो डिमान्डलाई चाहिँ म चाँडोभन्दा चाँडो 24 घन्टाभित्रमा म यो फरवर्ड गरेर तपाईँहरूलाई उहाँबाट कस्तो खालको रेस्पोन्स आउँछ त्यो अनुसारले हामी तपाईँलाई एउटा केही जानकारी दिनेछौँ है। र जुन हाम्रो छ यो एउटा प्रोटेक्सन वालको तपाईँले भन्नुभयो, यत्रो इच्छे त 14 माइलदेखि अल्बर्ट बिल्लादेखि लिएर रेली खोला डल्लै यहाँ मात्र नभएर आज यहाँ यति गर्नाले आउँदो दिनहरूमा विद्याङलाई पनि यसले धक्का पुर्याउन सक्छ, दलप्सनलाई पनि पुर्याउन सक्छ। आज त हामी यहाँनिर इच्छेवासी मात्रै यहाँनिर हामी अहिले छौँ भने भोलिको दिनमा उहाँहरू पनि हामीसँग अवश्य जोडिनुहुन्छ। यो हामीलाई एकदम आशापूर्ण भरोसा पनि छ है। किनभने हामीलाई यसरी हाम्रो तल खोलामा मात्रै हेरेर उहाँहरूले कोइरी खोल्नु हुँदैन। किन भन्दाखेरि त्यो खोलादेखि उँभो मान्छेहरू कसरी बसेका छन्, कस्तो कस्तो घरमा चाहिँ कसरी चाहिँ समस्याहरू झेलिरहेका छन्, खेतीपाती गर्ने मान्छेले आफ्नो खेतीपातीमा गर्न नसकेर बाहिर कुल्ली काम गर्नु गइरहनु परेको छ। त्यो कारण चाहिँ त्यो कोइरीको कारणले गर्दाखेरि नि त, खोला प्रोटेक्सन नभएको कारणले हो नि त। र यसलाई चाहिँ एकदम जसरी भए पनि अब हामीले अब सुचारू रूपमै, किनभने हामीले काम गर्नुपर्दा एकदम मिलेरै गर्नुपर्छ। हाम्रो यो टोटल्ली इच्छेको जिम्मेवारी उहाँहरूले लिनुपर्छ, प्रोटेक्सन दिएर हुन्छ कि, किनभने आज टिस्टामा त्यस्तो हुन्छ भनेर त हामी कसैले पनि सोचेको थिएनौँ नि त। त्यो आपदा त हाम्रो इच्छामा पनि त आइलाग्नु सक्छ, किनभने यो प्राकृतिक then हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई एकदम हामी चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाउने नै छौँ र तपाईँहरूले 24 घन्टा टाइम चाहिँ हामीलाई दिएको हुनुपर्छ।
प्रधान हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
तपाईँ यताकै यहीँको हुनुहुन्छ नि त है, इच्छेवासी नै। यो यहाँ मैले अहिले इन्क्वायरी गर्दा चाहिँ यो चाहिँ गाउँ त पहिलाबाटै ध्वस्त भइसकेको रहेछ, धेरै चर्किसकेको रहेछ होइन।
हजुर हजुर
अनि फेरि नयाँ अब यो के अरे टेन्डर हालिसकेको रहेछ।
हजुर
पञ्चायत अब तपाईँको त यहाँ पञ्चायत भइसकेपछि त सबभन्दा पहिला तपाईँहरूको गाउँको सुरक्षाको सवालमा त तपाईँले नै अगाडि बढाउनुपर्छ।
हजुर
जुन चाहिँ टेन्डर आइरहेछ त्यसको बारेमा तपाईँहरूलाई कुनै पनि जानकारी दिएन?
कुनै पनि केही जानकारी छैन। त्यही कारण मैले तपाईँलाई अगाडि नै भनिहालेँ कि पञ्चायत पहिला त थिएन होइन, पहिला त थिएन, के हुन्थ्यो कसो हुन्थ्यो म जान्दिनँ।
हजुर।
जब हामी आयौँ तब चाहिँ हाम्रो माझमा चाहिँ यस्तो कुनै पनि हामी यो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर हामीलाई कुनै पनि इन्फर्मेसन चाहिँ आएको छैन र यस्तो नहोस् भनेर मैले अघि नै तपाईँलाई जानकारी दिइसकेको छु।
त्यो त मैले सुन्दा चाहिँ अब जसको नाममा टेन्डर आएछ उहाँ चाहिँ विधायकको वाइफ अरे भनेर सुन्दैछौँ होइन?
हजुर हजुर, मैले पनि त्यस्तै सुन्नुमा आएको छु।
हजुर, भनेपछि तपाईँलाई जानकारी छैन केही पनि?
हामीलाई केही जानकारी छैन, मलाई मात्र नभएर हामी यहाँ रिप्रेजेन्टेटिभ होइन, एउटा पब्लिकको उसमा हामी आएर बसेको, हामी काम गर्नुकै लागि आएको हो पब्लिकको, तर कसैलाई पनि थाहा छैन। आज कि मैले थाहा भएर मैले उयो गरेको थिएँ भने त कसै न कसैलाई त थाहा भएको हुन्थ्यो नि त, तर यस्तो केही पनि छैन।
अब उपरान्त के गर्नुहुन्छ? तपाईँलाई मेमोरेन्डम पनि यहाँ दिइसकेको छ।
हजुर, हामी त अब यसको एक्सन त हामीले लिनै पर्छ होइन।
हजुर,
मेरो काम हो पब्लिकको डिमान्ड हामीले पुरा गर्नुपर्छ, यसलाई कहाँसम्म लगेर यसको निचोड निकाल्नुपर्छ त्यहाँसम्म चाहिँ हामी जाने, म त्यो पब्लिकलाई साथ दिनुको लागि तयारी छु।
24 घन्टाभित्रमा उहाँहरूले जुन डिमान्ड तपाईँले 24 घन्टा माग्नु भएको छ त्यसको अवधिमा उहाँहरूको डिमान्ड त तत्काल रहेछ होइन?
हजुर हजुर, त्यो चाहिँ यस्तो डिमान्ड भन्नुको मतलब अब 24 घन्टाभित्रमा वाल प्रोटेक्सन त होइन, मतलब अब मैले जुन चाहिँ भन्दैछु उहाँले दिनुभएको यो मेमोरेन्डम मेरोमा छ है, यसलाई चाहिँ म 24 घन्टाभित्रमा फरवर्ड गरेर पनि यसको के रेस्पोन्स आउँछ उहाँहरूलाई त्यो चाहिँ म बताउने छु भन्ने चाहिँ एउटा मैले राखेको हो।
म्याडम, यो जुन चाहिँ गाउँहरू चर्केको छ, बारीहरू चर्केको छ, घरहरू ढल्किसकेको छ, यसको कुनै रिपोर्ट आएको छ तपाईँसम्म अहिले?
हजुर छ, धेरै छ, प्राय जस्तो प्राय इच्छेकै छ, किनभने यो 14 माइल पाएको त प्राय डल्लै प्रत्येक घरकै हाम्रोमा अहिले पनि छ है।
कति कति जस्तो मान्छेहरूको रिपोर्ट छ? हजुर, हरेक घरको?
हामीलाई कति एप्लिकेसनहरू गरे हरेक घरकै छ, किनभने तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ।
हजुर।
यो 14 माइल उता त मानिसहरू कतिले घर छोडेर यहाँ कतिजनाले सहारा दिएर लु तपाईँ मेरो जमिनमा 2-4 दिन बस्दै गर्नुहोस्, एउटा त्यस्तो खालको सहयोग दिएर एउटा इच्छेको एउटा ब्राह्मण इच्छे एउटा हुँदाखेरि चाहिँ उहाँहरूले एउटा उहाँहरूलाई त्यसरी सहयोग दिएर राख्नु भएको छ।
ए,
त्यस्तो रिपोर्ट चाहिँ हाम्रोमा पुरा छ गाउँको।
तपाईँको आफ्नै पञ्चायत अफिस पनि त चर्किरहेको रहेछ।
मेरो पञ्चायत अफिस मात्रै नभएर यो हाम्रो यहाँ क्लस्टर भवन छ त्यो पनि त्यस्तै छ है। यसको पनि अब यो सबै त यो तल खोलाइको कारणले त यो यस्तो भएको नि त, त्यही कारण चाहिँ यो यसको विषयमा पनि हामीले कम्प्लेन गरेको छौँ है।
हजुर, यसको बारेमा तपाईँले कुनै कम्प्लेनहरू गर्नु भएको छैन?
तर अब हामीले यहाँ कम्प्लेन गरेर हामीलाई यो अफिस घर त हामीलाई बनाइदिन्छु भनेर भन्नुभएको छ, तर यो बनाउनुभन्दा पहिला त हामीले त्यसलाई सचेत गर्नु पर्यो नि त, हो कि होइन?
हजुर। ए अच्छा, ओभरअल समस्या के हो? तपाईँलाई के जानकारी छ यसको बारेमा?
सर्वप्रथम खबरम्यागजिनबाट तपाईँ आउनुभयो है, तपाईँलाई मेरो गाउँलेको पक्षबाट पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा यो कुरा आजभन्दा धेरै वर्ष अगाडिदेखिको यो हामीले भोग्दै आइरहेका छौँ है। विगतको दिनहरूमा, बितेका वर्षहरूमा पनि यस्तो भइरहेको छ, जब रेनी सिजन सुरु हुन्छ यहाँनिर घटनाहरू घटिरहेका छ है। विगतको समयमा पनि पहिरो चलेर यही हामी हिँड्ने बाटो पनि 15 दिन जस्तो बन्द भयो।
हजुर,
गाई गोरुहरू पनि पहिरोले पुरेर मार्यो, त्यस्तो पनि भएको है।
त्यस्तो पनि भयो है। हजुर
अर्को कुरो के छ भनेदेखि धेरै मानिसहरू जो यो बर्खाको समयमा आफ्नो घरमा बस्नु उनीहरूलाई साह्रो, मतलब पहिरोको डरले
हजुर, कति जस्तो त्यस्तो परिवार छ जो चाहिँ पहिरोको डरले बस्न सक्दैन?
यहाँनिर बहुत बहुत छ। जब यो पञ्चायत अफिसदेखि उँधो गएको गाउँ प्रायः जस्तो कमेरे माटो जस्तै खोला भित्तापट्टि बगिरहेको छ खोला।
हजुर हजुर हजुर।
अब यस्तो हो, यो रेलीको खोला भन्ने कुरो चाहिँ यस्तो हो, यो एउटा सानसानो पहाडको लागि नदी नै सम्झिँदाखेरि पनि हुन्छ। किन भन्दाखेरि बर्खाको समयमा लगभगै लगभग यो रेलीमा 20देखि 25वटा सानसानो खोलाहरू त्यसमा मिसिने गर्छ, जसमा अलगढादेखिको जस्तै लाभादेखिको जो नेउरादेखिको सुरु भएको यो खोलाको सोर्स है, थुक्चु नेउरादेखिको र अलगढादेखि 3 माइल 4 माइल हुँदैदेखिको यताको यो रोडको जति पनि हाइवेको पानी छ, अप्पर इच्छेदेखिको यो होम्सको पानी सबै त यो रेलीमा आउँछ होइन।
हजुर हजुर हजुर। हजुर।
त रेली यस्तो हुन्छ, त्यो स्थिति यस्तो भयानक हुन्छ कि जसमा कि रेलीमा त्यो किनारमा जाने पनि मान्छेको त्यति ठुलो आँट हुँदैन है, त्यत्रो ठुलो हुन्छ।
त्यत्रो ठुलो बढ्छ त्यो है। अच्छा अच्छा।
अनि विगतको वर्षमा पनि धेरै धेरै हानि भएको छ। जस्तै हामी त त्यतिखेर जन्मेका पनि थिएनौँ 68को कुरा गर्दाखेरि है।
हजुर।
68को समयमा पनि रेलीले को कारणले गर्दा धेरै मानिसहरू बगाएर लगेको यो इतिहास छ है।
ए अच्छा अच्छा।
यो हामीभन्दा सिनियर सिटिजनकोहरूलाई तपाईँले सोध्दाखेरि सकिन्छ है। अनि यो विषय लिएर आजभन्दा विगतको समयमा जो पनि त्यतिखेर 2011को कुरा आउँछ है, गोजामुमु थियो रुलिङमा त्यतिखेर विमल गुरुङजी त्यस समयको एउटा जिटिए चिफ भएर बस्नु भएको थियो र उहाँलाई पनि यो कुरोको जानकारी गराएको थियो है।
थियो। अच्छा अच्छा।
उहाँले स्वयं पैदल यात्रा गरेर पनि यो खोलाको निरीक्षण गरेको थियो त्यस समय, किनकि यहाँनिर चाहिँ जिटिएमा यत्रो धनराशि आउनु सक्दैन, यो चाहिँ
जसले चाहिँ यो प्रोटेक्सन लाउन सक्छ।
प्रोटेक्सन गर्नु सक्छ है, चाहिँ नेसनलबाट सेन्ट्रलबाट नै यसको प्रोजेक्ट पास गरेर ल्याउनुपर्छ भन्ने चाहिँ उहाँको पनि यो कुरा थियो त्यतिखेर है।
अच्छा।
अनि अलगढा हेर्नुहोस्, मेन कुरा अलगढा दबिएको कारण पनि यो खोलाको कारण हो है। यो जुन चाहिँ हाइवे अहिले टिस्टाको हाइवे बन्द हुँदाखेरि, NH10 बन्द हुँदाखेरि प्रायः जस्तो गाडी यही बाटो कुद्ने गर्छ है।
हजुर हजुर।
अनि अलगढादेखि तपाईँ 11 माइलसम्म तपाईँहरू क्यामेरा बोकेर जानुभयो भने पनि ठाउँ ठाउँमै रोडहरू दबिरहेको छ, भाँचिरहेको छ, क्र्याक भइरहेको छ है, चुडिएको छ।
हो हो हो, भाँचिरहेछ, चुडेको छ।
सो आज कोइरीको यहाँ तलको मेटेरियल्स नउठाउँदाखेरि यस्तो हालत छ भनेदेखि सपोज भोलिको दिनमा यो कोइरी स्टार्ट भयो भनेदेखि हाम्रो अवस्था, यो बाटोको अवस्था, यो गाउँको, यो क्षेत्रको अवस्था कस्तो होला है? हामीलाई त त्यसको चिन्ता छ। हेर्नुहोस्, आज पब्लिकहरू यसरी म पब्लिकलाई पनि, मेरो लोरिचेको जनतालाई पनि धन्यवाद दिन चाहन्छु। यसरी उहाँहरू एउटा बोर्ड है देख्नु बित्तिकै एउटा यति साह्रो चिन्ता उनीहरूले सोचेर अब मनमा चिन्ता लिएर है यसरी रोडमा आयो है, आएर आज पञ्चायतमा यसरी घेराउ गर्यो, हामीलाई यसरी मेमोरेन्डम दिने कामहरू भइरहेको छ पञ्चायतको प्रधानलाई।
क्षेत्र नै कोल्याप्स हुने भइसकेपछि चिन्ता त लिन स्वाभाविक पनि भयो।
अनि यो एउटा जुन चाहिँ जागरुकता देखाएको छ नि, यसलाई चाहिँ म मेरो क्षेत्रवासीलाई पनि म सल्युट जनाउन चाहन्छु।
हजुर। अच्छा, मुख्य कारण चाहिँ तपाईँको रहेछ कोइरी।
कोइरी
कोइरीको कारणले गर्दाखेरि चाहिँ गाउँ धरापमा छन्।
धरापमा छ।
अब उपरान्त यो कोइरी जबसम्म रहन्छ त्यो गाउँ त धराप नै रहने रहेछ।
सर, एउटा म तपाईँलाई यो पनि बताउन चाहन्छु। हेर्नुहोस्, सायद स्टेट गभर्मेन्टले पनि रेभेन्यू कलेक्सन गर्नुको लागि सायद हुनसक्छ यो खोला एउटा सानसानो खोलाबाट मेटेरियल्सहरू उठाएर है उहाँहरूले त्यो एउटा सायद रेभेन्यूको लागि नै गर्न सक्छ।
पक्कै पनि।
तर म चाहिँ यो के भन्न चाहन्छु, गभर्मेन्टलाई पनि यो के भन्न चाहन्छु भने हेर्नुहोस्, जब उहाँहरूले यस्तो खालको ठुल्ठुलो प्रोजेक्ट अथवा ठुल्ठुलो एउटा टेन्डर गराउँछ भनेदेखि यो त एउटा समतल होइन नि त, पहाड हो नि त। पहाडमा जुन बगेको खोला हुन्छ, पहाड यस्तो खालको जग्गा हो, भोलिको दिनमा केही पनि भन्नु सक्दैन क्या, प्रकृतिको आपदा यति डरलाग्दोहरू आउनु सक्छ। ताकि त्यो समयमा समतलमा भाग्ने चान्स हुन्छ, समतल हुन्छ नि त एरिया, पहाड त भाग्नु सक्दैन त्यतिखेर है। र भविष्यमा गएर जस्तै टिस्टामा जुन चाहिँ आपदा आयो विगतको वर्षमा, पहाडमा पनि यहाँ पनि त्यस्तै बादल फाटिदिएला, प्रकृतिको प्रकोप त के भन्नु सकिँदैन होइन, चिरा चिरा भइरहेको छ, जे पनि हुनसक्छ।
जमिन त्यसै पनि चिरा चिरा परेको छ होइन, जे पनि हुनसक्छ।
अनि त्यो समयमा गभर्मेन्टले के यहाँको जनतालाई त्यसको लागि के सोचेको होला? त्योभन्दा पहिला त सोच्नु पऱ्यो नि त, तपाईँ यो टेन्डर गराउनुभन्दा अगाडि, टेन्डर छोड्नुभन्दा अगाडि। किनभने हेर्नुहोस्, यहाँको समस्या यो इच्छेको मात्रै समस्या होइन, अघि यहाँ प्रधानज्यूले पनि भन्नुभयो, यसमा के हुन्छ भनेदेखि हाम्रो गाउँ त तानिन्छ तानिन्छ, भोलिको दिनमा हामी माथिको जुन रोडदेखि माथि अप्पर इच्छे भनिन्छ है, जुन ठाउँमा धेरैवटा हेरिटेजहरू पनि छ, जो तपाईँलाई पनि थाहा छ यो कुरा है।
छ।
अनि यस्तो यस्तो जग्गा जो टुरिज्म एउटा जुन हाम्रो माथि डेलो भयो होइन, होम्समा भयो, यो टुरिज्मको एउटा मेन एउटा पिक सेन्टर हो नि त कालिम्पोङको लागि है, सोर्स पनि हो।
अर्थनैतिक सोर्स पनि हो त्यो।
अब यसलाई ड्यामेज हुने सम्भावना त लक्षेपै देखिँदैछ नि त। अनि यो कुरा अर्को कुरो चाहिँ के हुँदैछ भन्दाखेरि अब दलपचन हेर्नुहोस्, दलपचन पनि सिङ्किङ एरिया हो है। अब यो कोइरीको टेन्डर हामीले सुन्दैछौँ, अब 8 एकड़ 81 डेसिमल भनेपछि लगभग लगभग यहाँदेखि तपाईँको भालेपुलसम्म जान्छ होइन, त्यति ठुलो कोइरीको टेन्डर हुनेवाला मतलब भइसकेको छ भन्ने कुरा सुनिँदैछ है।
त्यत्रो ठुलो कोइरीको टेन्डर हो है,
भन्नुको मतलब हाम्रो एरियालाई मात्रै यो ड्यामेज होइन, पल्लो गाउँलाई पनि ड्यामेज हुन्छ भोलिको दिन, पयुङ, बेद्याङ, दलपचन भयो, यसरी नै यता गएर सिन्देपुङ, पुदुङलाई पनि यसले छुँदैछ। अनि माथि होम्स ठुलो एरियालाई है ड्यामेज हुँदैछ।
ठुलो एरिया छुने हो।
अनि मेरो विगतको, हामीले विगतको त के भन्नु, अहिलेको प्रेजेन्ट हाम्रो क्यान्डिडेट पनि भयो, पहिला अस्तिसम्म एमपी पनि हुनुहुन्थ्यो राजु विष्टजी, उहाँलाई पनि यो कुरोको जानकारी गराएकै हो। हेर्नुहोस्,
उहाँले सांसद एज अ सांसद के गर्नुभयो?
उहाँले यही कुरा भन्नुभएको थियो त्यस समयमा, हामीलाई मास पिटिसन गरेर देऊ, म यसको लागि पहल गरिदिन्छु भनेको भन्नुभएको, उहाँको मुखरबिन्दबाटै हो है।
हजुर, तपाईँले गर्नुभयो नि?
यो कुराको लागि हामीले सरसल्लाह गर्दा गर्दै, या यो इलेक्सनको कुरा गर्दैछु हिजो है, सरसल्लाह गर्दा गर्दै हामी यो अचानक यो बोर्डहरू देख्न पायौँ है।
ए अच्छा अच्छा, ए अच्छा अच्छा।
अब यहाँ हामी पञ्चायतको माध्यमबाट डिएमसम्म यो मेमोरेन्डम त जाँदैछ है, पञ्चायतको प्रधानले रिकमेन्ड गरेर पठाउनु हुँदैछ भनेपछि अब फर्दर डिएमले कस्तो खालको हस्तक्षेप लिने हो यो विषयमा है सम्बन्धित। अब यहाँ त के हुन्छ, हिजो अस्ति मैले हालमा यहाँ हाम्रो युथ भाइहरूबाट सुनेको, यो कुरो नाप्नुको लागि यो टेन्डर जब यो बोर्ड त्यहाँनिर गाडियो, पोस्टहरू लगाउनुको लागि डिपार्टमेन्टहरू पनि धेरैवटा डिपार्टमेन्टहरू आएको छ भन्ने कुरा सुनिएको छ, पक्कै आयो होइन।
सर्वे गर्नु त पक्कै पनि आयो नि।
र त्यो डिपार्टमेन्टहरूले पनि काहीँ न काहीँ गएर त यो क्षेत्रको त अवस्था त देखेको थियो नि त, बुझेको थियो नि त, तर पनि कसरी चाहिँ सर्वे हुँदैछ है।
ओके ओके,
यो काहीँ न काहीँ गएर मलाई चाहिँ यस्तो लाग्छ, काहीँ न काहीँ गएर पोलिटिकल एउटा वर्चस्व भन्छ नि एउटा, त्यो त होइन भन्ने एउटा शङ्का पनि है उत्पन्न हुन्छ, जबरजस्ती टाइपको।
त्यो पनि हुनसक्छ, जबरजस्ती गरेको पनि हुनसक्छ।
तर मेरो सुझाव यही हो, मेरो भनाइ यही हो, म एज अ एउटा जनताको प्रतिनिधि भएको कारणले गर्दा म को एजेन्सीले पाएको छ, कसले के हो त्यो म गाली गर्ने मेरो त्यस्तो म गर्दिनँ पनि, मेरोमा त्यो क्षमता पनि छैन। तर मेरो एउटै हो, जनताको प्रतिनिधि भएको हिसाबमा अब हामीले जनताको जुन चाहिँ गुनासो त्यो त सुन्नै पर्यो है, जनताले हामीलाई प्रेसर दिन्छ, हामीले त बोल्नै पर्यो है। र मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि एज अ यहाँको अहिलेको रिजनल पार्टी अथवा रुलिङ गभर्मेन्टलाई पनि मेरो रिक्वेस्ट चाहिँ के छ भनेदेखि पहिला सुरु तपाईँहरू पनि आएर एकपल्ट सर्वे गर्नुहोस् यो क्षेत्रलाई है, क्षेत्रलाई सर्वे गर्नुहोस्, गाउँको जायजा लिनुहोस्, डिपार्टमेन्ट पनि आउनुहोस्, सबै आएर यहाँ जायजा लिनुहोस्, यो क्षेत्रमा कोइरी स्टार्ट गर्नु उचित छ या छैन, त्यतिखेर तपाईँहरूले बुझ्नुहुन्छ।
गाउँको जायजा लिनु पर्यो नि।
किनभने हेर्नुहोस्, इच्छे भनेको जग्गा चाहिँ इच्छे चाहिँ यहाँनिर बेसी जस्तो एग्रिकल्चर बेस भएको जग्गा हो, जसमा इच्छे भन्नु बित्तिकै यहाँनिर धानको खेतीले गर्दाखेरि दुनियाँले चिन्ने गर्छ है। कालिम्पोङका सायद प्राय प्राय कालिम्पोङ क्षेत्रमा इच्छेमा जतिको बेसी धान फल्दैन पनि है, अहिले चाहिँ छैन।
हो हो, अहिले त छैन होला।
किन छैन भन्दाखेरि यो पहिरोको कारणले, किनकि जमिनमा पानी लगाउनु सक्दैन, पहिरो दिनदिनै जाँदैछ। अब हेर्नुहोस्, इच्छेमा प्रायः जस्तो इच्छेको युवाहरू प्रायः जस्तो आर्मीमा छ, देशको सुरक्षाको लागि खटिरहेका छन्। 0 डिग्रीमा पनि वहाँनिर बसिरहेको छ भनेदेखि 45 डिग्रीदेखि लिएर 50 डिग्री 55 डिग्रीसम्म सेवा, देशको सेवा गरेर बसिरहेको जवानहरू छन्। त्यो किन जाँदैछन् भन्दाखेरि त दुई चार पैसा कमाएर घर सर बनाउनु आफ्नो परिवारको लागि गएको हो नि त, दुःख गरेको हो नि त। आज आएर एउटा घर बनियो, बनाउँछ एउटा सिपाहीले भनेपछि त्यो सिपाहीले त्यो घर बनाएको उसको त एक जीवन नै दिएको हुन्छ, उसले कुर्बान गरेको हुन्छ है। तर ऊ आफ्नो जग्गा उसको भावी सन्तानको लागि, मेरो छोराछोरीको लागि भनेर घर बनाएको हुन्छ, चाहे अन्य सर्भिसमा पनि हो, चाहे विदेश जाने नै किन नहोस्, तर उसले घर बनाएको 2 वर्षदेखि घर चड्किनु सुरु हुन्छ। अवस्था त्यस्तो छ है यहाँको, प्र्याक्टिकल कुरा गरिदिएको मैले। भनेपछि भोलिको दिनमा यो कोइरी कोटाइदियो अरे सपोज, तलको रेलीको मेटेरियल्स निकालिदियो भनेदेखि कोही खोला त गहिरिन्छ है, गइएपछि त त्यहाँदेखि त यो क्षेत्रको मान्छे त यहाँ त बसिन सक्नुहुन्छ।
तपाईँलाई के लाग्छ त्यहाँनिर अब अहिले त मेसिन लाउने कि म्यानुअल गर्ने?
हजुर हजुर,
म्यानुअल लाउने भनेको त कोइरी चलाउने नै भनेको होइन, त्यो कोइरी हुनु जरुरी छ?
चलाउने नै हो।
त्यो बन्द गर्नुपर्ने हो कि त्यो चल्नुपर्छ? त्यो म्यानुअलले चल्नुपर्छ कि मेसिन लगाएर चल्नुपर्छ?
होइन, मेरो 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 हेर्नुहोस्, मेरो भनाइ यही हो, मेरो किनभने जनता यो के भन्छ, जनताको पनि आवाज यही नै छ। मैले जहाँसम्म बुझ्दैछु, पहिला सुरु इच्छेको लागि प्रोटेक्सन एकदमै जरुरी छ। त्यो चाहिँ हो NH10मा जुन चाहिँ बाँध लागिएको छ, NSPC, PWD अथवा ग्रेफहरूले जुन प्रकारले बाँध बाँधेर त्यो हाइवेलाई प्रोटेक्सन दिएको छ नि, सेम त्यस्तै चाहिँ इच्छेलाई पनि हुनु पर्यो है, पहिलो नम्बर।
अच्छा
दोस्रो कुरो, यो गरिसकेको बादमा यो टोटल हाम्रो सिमाना जहाँदेखि हाम्रो रुङदुङ खोला भन्छ त्यहाँदेखि हाम्रो यो 14 माइलको यो भेग टोटललाई प्रोटेक्सन दिएको हुनु पर्यो। त्यसको बादमा खोला अहिले तपाईँ सायद स्पटमा जानुहुन्छ होला, खोला पुरा इच्छेपट्टि बगिरहेको छ, त्यसलाई सेन्टरमा बग्ने बनाउनु पर्यो, सार्नु पर्यो, सेन्टरमा बग्ने बनाउनु पर्यो नि त, बराबरी किन उताको पनि भाग छ यताको पनि छ, प्रोटेक्सन त हुनु पर्यो।
अच्छा, भनेपछि खोलालाई उता सार्नु पर्यो।
तब चाहिँ जनताले त्यसको बादमा चाहिँ डिसिजन दिन्छ कि उठाउनु पर्ने हो या होइन भन्ने कुरा।
अच्छा,
किनभनेदेखि यस्तो नि त, भोलिको दिनमा जहाँ जहाँ भत्किएको छ त्यहाँ त्यहाँ प्रोटेक्सन लगाएर कोइरी स्टार्ट गर्नु सक्ला, जे पनि गर्नु सक्छ है।
जे पनि गर्नु सक्छ।
हामी अहिले नै मेरो भनाइ चाहिँ यो हो, एज अ म मेरो एउटा जिम्मेवार पनि बन्छ नि त, किनभने पब्लिकको सुरक्षाको लागि पब्लिकको आवाज बनेर बोल्नु त मेरो एउटा कर्तव्य हो। किनभने यत्रो जनताले, एउटा ग्राम पञ्चायतको जनताले मलाई यो ठाउँमा पुऱ्याएको हो नि त, भोट लगाएर उहाँहरूले विश्वास गरेर पुऱ्याएको भनेपछि त मैले जनताको लागि त म पनि बोल्नुपर्छ, अगाडि निस्किनुपर्छ, मैले पनि केही न केही गरेको हुनु पऱ्यो है। त्यस उसले गर्दाखेरि म यति नै गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्छु, अन्त एजेन्सीलाई पनि रिक्वेस्ट गर्छु, अनि यहाँको जति पनि लोकल गभर्मेन्ट छ सबलाई रिक्वेस्ट छ कि इच्छेको लागि पहिला प्रोटेक्सन, कम्प्लिट प्रोटेक्सन हुनु पऱ्यो। त्यसको बादमा इच्छेको जनतालाई फेरि आएर उहाँहरूले सोध्नु पऱ्यो कि अब क्वेरी गर्नु सक्छ या सक्दैन भनेर। तब पञ्चायतले त्यो एनओसी दिएपछि उहाँहरूले गर्नु सक्छ नि,
अच्छा, एक्ज्याक्टमा खासमा पञ्चायतले एनओसी दिएपछि मात्रै सुरु हुन्छ नि त्यो, होइन?
सुरु हुन्छ।
तर यहाँ मैले प्रधानजीसँग सोद्धाखेरि चाहिँ उहाँले के नोटिसै छैन भन्दैछ।
हजुर, अब यहाँ अलिकति मलाई पनि यो अचम्मै लाग्दैछ है सर, किनभने म त एज अ समितिको मेम्बर है, पञ्चायत भनेको पञ्चायतको प्रधान भनेपछि त होल एरियाको उसको हेडमा छ, अहिले जिम्मेवारीमा छ।
के हो यो चाहिँ, यो चाहिँ के हो? हजुर, पक्कै पक्कै, हो
काहीँ न काहीँ यो टेन्डर हुनुभन्दा अगाडि अथवा कुनै पनि डिपार्टमेन्टले यो टेन्डर गराउनुभन्दा अगाडि प्रधानलाई त इन्फर्मेसन दिनुपर्ने हो, सोध्नुपर्ने हो, तपाईँको क्षेत्रमा यो काम हुँदैछ, के गर्नुहुन्छ, तपाईँको अब्जेक्सन छ या छैन, होइन? यो त एकदमै लिगल प्रकारले जानु हो भनेदेखि है।
पक्कै हो।
सो यो भएको छैन। अब मलाई लाग्छ यो किन भएन भन्दाखेरि पनि त्यसमा अलिकति तपाईँलाई अब सोधिहाल्नु भयो, बताउनै पर्यो है। लोहोर इच्छेमा सायदै यही जिपी मात्रै हो एउटा बिजेपीले बोर्ड फर्म गरेको है, यहाँ बिजेपीको प्रधान हुनुहुन्छ।
ए अच्छा, भनेपछि राजनीति भयो भन्नु खोज्नुभएको?
मलाई त्यस्तै शङ्का भयो नि त, किनभने नभए त प्रधानलाई त इन्फर्मेसन दिएको हुनु पऱ्यो नि त।
यहाँ त राजनीतिको के सवाल आएर, यहाँ त पञ्चायत अलग कुरा हो होइन, टेन्डर व्यापार अलग कुरा हो, त्यसको त प्रोसिड्युर त हुनु पऱ्यो नि।
होइन, यस्तो एउटा कुरा यहाँनिर यस्तो छ, जो यहाँको हिल्समा अहिलेको जुन रुलिङ पार्टी मतलब रुलिङ गभर्मेन्ट भनेको उहाँले जिटिए चलाउने त तपाईँको यहाँको लोकल पार्टी छ नि त।
पक्कै।
भनेपछि यो यहाँको जिपी भनेको त एउटा नेसनल पार्टीको भयो नि त जिपी, के भन्नुहुन्छ है।
अच्छा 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 अच्छा।
यसमा अलिकति उहाँहरूको त्यो एउटा तालमेल, अब हाम्रो एउटा तालमेल अलिक
भनेपछि एक प्रकारको हेलचेक्राइ होइन त
अब हुनसक्छ किसिम।
भन्ने किसिमको तपाईँको बयानबाट हामीले त्यही खालको बुझिरहेछौँ।
हजुर हजुर
दर्शकवृन्द, यहाँ चाहिँ बिजेपीको भोट हो यहाँ, बिजेपीको भोट भएको कारणले गर्दाखेरि इन्फर्मेसन दिएन कि भन्ने खालको उहाँहरूले सन्देह गर्नुभएको छ।
हजुर हजुर।
एन्टायर गाउँले मान्छेहरूको कुरा पनि हामीले तपाईँहरूलाई सुनायौँ, प्रधानको कुरा पनि सुनायौँ। अब उहाँहरू फिल्डमा जाँदै हुनुहुन्छ, फिल्डको कुरा पनि हामी तपाईँलाई देखाउनेछौँ। गाउँको कुराहरू त सरले सुनिहाल्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर, यो जुन चाहिँ आज जुन चाहिँ है पब्लिकको एउटा सानो डेपुटेसन प्लस उहाँहरूबाट जुन चाहिँ मेमोरेन्डम हामीले प्राप्त गऱ्यौँ है, प्रधान महोदयले प्राप्त गर्नुभयो। अब यो जुन चाहिँ छ उहाँहरूको एउटा जायजै जस्तो लाग्छ हो है, र जुन स्थिति छ अब त्यसको पहिला अब फिल्डमा के रहेछ इन्क्वायरी हुनुपऱ्यो है, र फिल्ड इन्क्वायरी र फर्दर कन्सर्न डिपार्टमेन्टहरूलाई पनि इन्फर्मेसन दिनुपऱ्यो र सबै विषयवस्तुमा अब ग्राम पञ्चायतले नै गर्नुपर्छ भन्ने छैन। कतिवटा अब पञ्चायतको दायरादेखि बाहिरको डिपार्टमेन्टहरूको है हातमा पनि हुन्छ, जस्तो फरेस्टहरू भयो, तपाईँको रिभर साइडहरू भयो है। र त्यसले गर्दाखेरि हामी यो जुन उहाँहरूको मेमोरेन्डम छ यसलाई अब फरवर्ड गरेर र कन्सर्न डिपार्टमेन्टहरूबाट कन्सल्ट गरेर है, र यसमा के कसो हुन्छ तपाईँहरूलाई प्रधान महोदयको तर्फबाट जानकारी हुन्छ।
हजुर हजुर। ए, तल अलिकति प्रोसिड्युर चाहिँ अलिकति तपाईँबाट लिन चाहन्छु। अब कुनै पनि यो पञ्चायत एरियाभित्र कसैले केही काम गर्दैछ भने यहाँ इन्फर्मेसन हुनु जरुरी छ कि छैन?
हजुर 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 हजुर, त्यो चाहिँ जरुरी हो, हुनुपर्छ।
हो, भनेपछि अहिलेसम्म यहाँ आएको छैन कुनै पनि।
हजुर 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 हजुर, इन्फर्मेसन चाहिँ अब विदिन पञ्चायत एरियाभित्रमा अब कसै कन्स्ट्रक्सन हुँदैछ या डिस्ट्रक्सन हुँदैछ, केही पनि हुँदैछ भनेदेखिलाई अब त्यसको अफिसियली पनि हुँदैछ या त अनअफिसियली कसैले हुँदैछ भने अब पञ्चायतमा एउटा इन्फर्मेसन भएको चाहिँ राम्रो हो, ताकि अब पञ्चायतलाई डिपार्टमेन्टलाई पनि थाहा हुन्छ।
हजुर
जस्तो आज हामीलाई अब एकदमै अननोन थियौँ हो कि र केही पनि थाहा थिएन।
हजुर,
अब तपाईँहरू पब्लिकहरू आए है, मेमोरेन्डम लिएर चलाए। अब यो विषयमा हामी अहिलेसम्म नै अननोन नै थियौँ।
भनेपछि एनओसी दिन सक्छ तपाईँहरूले?
हजुर हजुर हजुर।
नो अब्जेक्सन गर्नु सक्नुहुन्छ कि हुँदैन यो पञ्चायतले चाहिँ, माने यो टेन्डरलाई
होइन, मतलब त्यसको चाहिँ अब इन्क्वायरी हुनु पऱ्यो।
पावर चाहिँ कस्तो हुने?
इन्क्वायरी भएर अब यसको कुन क्षेत्रमा छ है, त्यो क्षेत्रलाई निरीक्षण गर्नु पऱ्यो।
हजुर हजुर,
अब हुनसक्छ यसमा अब कोही पब्लिकको आफ्नै ल्यान्डहरूमा पनि अघि गर्दै गरेको पनि हुनसक्छ, अघि हजुर निजी ल्यान्डमा हुनसक्छ र अथवा अदरवाइज अरू कुनै कन्सर्न डिपार्टमेन्टको अन्डरमा परेको ल्यान्डहरूमा पनि हुनसक्छ।
ए ए ए निजी लाइनमा पनि हुनसक्छ।
र त्योहरू चाहिँ अब फिल्ड वर्क फिल्ड इन्क्वायरीहरू भएर नै अघि र डिपार्टमेन्टसँग कन्सर्न बुझेर के कस्तो रहेछ है, त्यहाँदेखि नै अब गर्नु चाहिँ उचित होला।
पहिला चाहिँ सर्वे गरेर मात्रै हुन्छ। हस्, thank you sir, thank you. शिशिरजी, यो जुन तपाईँले बुझाउनु भयो मेमोरेन्डम पनि, उहाँले 24 घन्टाको समय माग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यही भनेर हामीले सबै सम्पूर्ण गाउँवासी हामी एक भएर आज मेमोरेन्डम पञ्चायतमा धरना दिन आएको थियौँ हामीहरू। त्यसले गर्दाखेरि हामीले पञ्चायत प्रधानलाई हामीले भेट्यौँ, भेटेर हामीले मेमोरेन्डम बुझायौँ। बुझाएपछि उहाँले पनि भन्नुभयो हामीलाई 24 घन्टाभित्रमा हामीले टाइम दिनुहोस्, 24 घन्टाभित्रमा तपाईँलाई इन्फर्मेसन दिन्छु भन्नुभएको छ। त्यही कारण म पब्लिककै छेउमा पनि उहाँले यो वचन चाहिँ फेरि पब्लिककै छेउमा पनि उहाँले दिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँहरू सबैलाई म एकपल्ट है सम्बोधन गर्न चाहन्छु। तपाईँहरू आज यहाँनिर आफ्नो एउटा गाउँको रक्षाको निम्ति तपाईँहरू आउनुभएको छ र तपाईँहरूले जुन डिमान्ड तपाईँहरूले लिएर आउनुभएको थियो त्यो डिमान्डलाई चाहिँ है मैले एक्सेप्ट पनि गरिसकेको छु र तपाईँहरूको समस्या र मेरो समस्या हामी सबै एउटा लोवर इच्छेको टोटल्ली ग्रामवासीको समस्या एउटै समस्या हो र यो समस्याको समाधान गर्नको निम्ति नै हामी अगाडि आएको छौँ। त्यसैले गर्दा मैले तपाईँहरूलाई 24 घन्टाको टाइम चाहिँ मलाई तपाईँहरूले दिनुहोस्। 24 घन्टाभित्रमा हामी यो कपी फरवर्ड गर्नेछौँ है। एनजिओलाई पनि दिन सक्छौँ, बिडिओलाई पनि दिन सक्छौँ, एसडिओ, अब कतिवटा डिपार्टमा जानुपर्छ, हामी सबै डिपार्टमा गएर उहाँबाट जस्तो रेस्पोन्स आउँछ त्यस्तै तपाईँहरूलाई हामी सूचना दिनेछौँ।
र हामीले अहिले जति पनि हामी यहाँ उपस्थित भएका छौँ, हामी इच्छेवासी जनता र प्रधान महोदयले हामीलाई 24 घन्टाको समय माग्नु भएको छ र हामी 24 घन्टा उहाँलाई दिन राजी छौँ, होइन त? होइन, 24 घन्टा हामी पर्खिन राजी छौँ। र 24 घन्टा बादमा भित्रमा उहाँले कुन कुन डिपार्टमेन्टमा सम्बन्धित विभागमा उहाँहरूले पत्रचार गरेर यसलाई फरवर्ड गरेर हामीलाई उहाँहरूबाट कुन आश्वासन आउँछ त्यो आश्वासन हामीलाई पञ्चायत म्याडमले हामीलाई जानकारी गराउनु हुने उहाँले वचन दिनुभएको छ। र आजको काम हामी अब यहाँबाट हामी जुन कोइरी खन्न जहाँ बोर्ड राखिएको छ, हामी त्यो ठाउँमा फिल्ड भिजिट गर्न हामी सबै जान्छौँ। हामीसँग गाडीको व्यवस्था पनि गरेको छौँ हामीले र हामी रिक्वेस्ट गर्छौँ पञ्चायत प्रधान महोदयलाई, पञ्चायतबाट पनि हामीलाई तल फिल्ड भिजिट गर्नको लागि केही प्रतिनिधि महोदयले हामीलाई पठाइदिनुहुन्छ भन्ने आशा पनि राखेको छौँ। साथसाथै हाम्रो समिति सदस्य भाइ प्रेमसिंह भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्पटसम्म गएर हाम्रो विकास, हाम्रो सदस्य पञ्चायत सदस्य विकास थापा भाइ पनि हुनुहुन्छ, उहाँहरू पनि गएर त्यो फिल्ड भिजिट निरीक्षण गरिदिनुहुन्छ भन्ने हामी हजुरसँग निवेदन पनि टक्र्याउँछौँ। फर्दर।
जुन चाहिँ फिल्ड भिजिट भन्नुभयो है, त्यसमा जानुको निम्ति चाहिँ आज हाम्रो पनि एउटा जिपी भिजिटै छ, गाउँमा एउटा काम जुन चाहिँ भइरहेको छ त्यसको सर्वेको निम्ति हामी जाँदैछौँ। त्यसले गर्दा म विकास दाजुलाई चाहिँ अब मैले साथमा पनि लिएर हिँड्नुपर्छ है। त्यसले गर्दा मेरो रिप्रेजेन्टमा म यहाँ हाम्रो समिति मेम्बर जो हुनुहुन्छ प्रेम छिरिङ भाइ, उहाँलाई पठाउन सक्छौँ। उहाँ जानुहुन्छ, जे गर्नुपर्छ उहाँले नै तपाईँहरूको उसमा लिएर जानुहुनेछ भनेर।